बुद्ध धर्म सङ्घ भनेको चाहिँ हैन, हामीले गुरु भन्दाखेरि बाहिर एउटा मान्छेलाई गुरु भनेर हामीलाई यस्तो लाग्छ। बुद्ध भन्नु बित्तिकै हैन शाक्यमुनि बुद्ध, सिद्धार्थ गौतम हैन, हामीले बुद्ध भन्नु बित्तिकै यस्तो खालको एउटा तस्बिर आउँछ हैन। धर्म भन्ने बित्तिकै उहाँको वचन, उहाँको दर्शनहरूलाई धर्म भन्छ हामीले। सङ्घ भनेको चाहिँ अब उहाँको जति पनि यता दर्शनहरूलाई अभ्यास गर्ने हैन, साधना गर्ने जति पनि अब यता गुरु, यता लामाहरू हुनुहुन्छ, यता भिक्षु भिक्षुनी हुनुहुन्छ हैन, गृहस्थीहरू हुनुहुन्छ, सबैजना सङ्घ हो, बुझ्नु हैन। जुन चाहिँले बुद्ध धर्मलाई पालन गरिरहेछ हैन, सङ्घ भन्छ। अब यो शरणगमन भन्ने चाहिँ अब म आजदेखि नै चाहिँ हैन गुरुले जे जे भन्नुहुन्छ म सबै सुन्छु हैन। अनि बुद्ध शाक्यमुनिको शरणमा म जान्छु हैन। उहाँले जे जे उहाँको वचनहरू सबै म पालन गर्छु। धर्म भनेको नै उहाँको वचन हो हैन, उहाँको दर्शनहरूलाई मैले सिकेर मैले साधना गरेर म पालन गर्छु। र अनि म जति पनि अब यता लामा गुरुहरू छ हैन, धर्म मित्रहरू छ, सबै सङ्घहरूसँगै नै अब म पनि अब यता मोक्षको, मुक्तिको, निर्वाणको मार्गमा लाग्छु भनेको, बुझ्नु भएन? शरणगमन भनेको के हो बुझ्नुभयो? अब वास्तविकमा शरणगमन भन्दाखेरि बाहिर मात्र होइन, आफ्नो चित्त होइन, आफ्नो मन भन्छ नि, मन भन्छ होइन हामीले, मन चित्त सेम। अब यता धेरै शेर्पाहरू, गुरुङहरू होइन, शेर्पाहरूले सेम सेम भन्छ, यता गुरुङहरूले सेम भन्छ मनलाई, गुरुङ ए के भन्छ यता तामाङले के भन्छ मनलाई सेम भन्छ हो। अब यता तपाईँ हामीले बुझ्नुपर्ने एउटा कुरा आज के छ भन्दाखेरि अब म एकछिनतिर हामी कर्मको विषयमा अलिकति कुरा गरौँ, अनि त्यसपछि तपाईँहरूको केही जिज्ञासाहरू छ भने चाहिँ राख्नु होला, त्यसपछि म उत्तर दिन्छु होइन। अब आज एउटा महत्त्वपूर्ण कुरा तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि बुद्ध धर्ममा होइन सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि तपाईँ नै बुद्ध हो भनेर भन्नुहुन्छ गुरुहरूले, बुझ्नुभएको छ सबैले? तपाईँ नै बुद्ध हो भन्छ होइन। अब यो कुराले के बुझिरहेछ तपाईँहरूले? तपाईँ नै बुद्ध हो भनिरहेछ यता बुद्ध धर्ममा, बुझ्नु होइन? अब बुद्ध धर्मभित्र पनि जस्तो कि अब यता वज्रयान, अब यता लामा गुरुहरू जति पनि हामी छ सबै वज्रयान बुद्ध धर्ममा पर्यो, बुझ्नु होइन? वज्रयान बुद्ध धर्मभित्र अब यता निङमा भन्छ, काजी भन्छ, बुझ्नु भएन सबैले? महामुद्रा, महासन्धि भन्छ, जोक्छेन र छाक्छेन भन्छ। जति पनि गुरुहरू हुनुहुन्छ जोक्पा छिम्बो र छाक्जा छिम्बो, महामुद्रा र महासन्धि भन्छ। अनि गुरुहरूले के भन्नुहुन्छ भन्दाखेरि म यता टिबेटमा 3 वर्ष 6 महिनासम्म धेरै गुरुहरूसँग भेट हुँदाखेरि उहाँहरूले सबैले प्राणीहरू सबैजना होइन उहाँहरू स्वयं बुद्ध नै हुनुहुन्छ भन्नुहुन्छ, बुझ्नु भएन? तपाईँहरू चाहे सानो नानी होस्, चाहे ठुलो उमेरको मान्छे होस्, चाहे यो तपाईँले शरण गमन लिएको होस् नलिएको होस्, तपाईँ हामी सबैजना यही अहिलेको यही क्षणमा तपाईँहरू नै बुद्ध हो भनेर गुरुहरूले भन्नुहुन्छ, बुझ्नु भएन छ? अब यो कुरा धेरै गम्भीर कुरा हो, तपाईँ हामीलाई अलिकति होइन यो डाइजेस्ट हुनु, पस्ताउनु अलिक गाह्रो हुन्छ, बुझ्नु भएन? अब तपाईँ नै बुद्ध हो भन्नु बित्तिकै अब मनभित्र कसरी म त कसरी बुद्ध हुन सक्छु, म त पापी हो होइन, मैले त धेरै पाप गरेको छु, म त बुद्ध हुनै सक्दैन भनेर हामी यता जति बसिरहेछ सबैले यसलाई स्वीकार गर्नु गाह्रो हुन्छ, बुझ्नु होइन? अब तपाईँ यो वज्रयानको मार्गमा जस्तो कि अभिषेक वाङको कुरा आयो, अब एकछिनतिर हामी वाङको कुरा गर्छौँ। अभिषेक भनेको के हो, वाङ भनेको के हो? तपाईँहरूले कसैले अब धेरै अभिषेकहरू वाङहरू लिइरह होला, कसै तपाईँहरू आज पहिलाचोटि यता होइन अब यता अभिषेक यता छेपामेको होइन बुद्ध अमितायसको अभिषेक लिनु आइरहेछ, तपाईँहरू कसै अब अहिले पहिलाचोटि अभिषेक वाङ लिएर होला। धेरैजनाले त अब यता पहिला धेरैचोटि अभिषेक वाङहरू लिइसक्यो धेरै गुरुहरूबाट, बुझ्नु होइन?
अब यो वज्रयानमा अभिषेका भनेको के हो, वाङ भनेको के हो भन्दाखेरि मैले धेरै गुरुहरूलाई यो कुरा सोधेको थियो हैन। अब हामी त वाङ थाप्न जान्छ नि हैन, ओ फलानु गुरु आयो वाङ थाप्न जाउँ, फलानु गुरु आयो वाङ थाप्न जाउँ। अब हामीले के लाग्छ, वाङ भनेको चाहिँ एउटा आशीर्वाद होला जस्तो लाग्छ हैन र? हामी धेरैले आशीर्वाद हो यो गुरुले एउटा के भन्छ अब कैलाश हैन फुम्पा टाउकोमाथि राख्छ, अनि त्यसपछि अमृत खाने हैन, अनि त्यसपछि तोर्माहरू के के दिन्छ यो खाने, घरमा जाने, अब अलिअलि आशीर्वाद पायो भनेर। तर वास्तविकमा वाङ के हो भन्दाखेरि मैले धेरै गुरुहरूलाई विद्वानहरूलाई सोद्धाखेरि चाहिँ वाङ भनेको चाहिँ यो चित्तको स्वभाव। अघि मैले बुद्ध भने नि, तपाईँ हाम्रो चित्तभित्र एउटा बिरुवा छ, बुझ्नु भइरहेछ? एउटा बिरुवा छ। यो बिरुवाको नामलाई हैन कहिले कहिले बुद्ध धातु भन्छ। ल सबैले भन्नु त, बुद्ध धातु, बुद्ध धातु, बुद्ध धातु। त्यो एउटा बिरुवा छ। तपाईँ हाम्रो चित्त भनौँ, मन भनौँ, सेम भनौँ हैन, यो भित्र एउटा बिरुवा लुकेको छ। यो बिरुवाको नामलाई सबै सूत्र तन्त्रभित्र के भनिरहेछ भनेर हैन, जु देवर सेकमे निङबो भनेर बुद्ध धातु भनेर हैन एउटा बसिरहन्छ। अब यसलाई नै कहिले कहिले तथागत गर्भ पनि भन्छ। यसको धेरै नाम छ। तपाईँले भन्नु त तथा गर्भ, तथा गर्भ, तथा गर्भ हैन। अब यो बिरुवा के हो भन्दाखेरि मैले अघि तपाईँ हामी सबै बुद्ध हो भनेकै भनेन हो। यो बुद्ध चाहिँ अहिले कहाँ छ भने तपाईँले अहिले यस्तो हेर्दा म केटा हो, म केटी हो हैन, म पापी हो, म नेपाली हो हैन, म गुरुङ, म छेत्री, म बाहुन, म तामाङ, म शेर्पा भनेर एउटा तपाईँको दिमागभित्र तपाईँ को हो भनेर एउटा छ कि छैन एउटा तस्बिर हैन, म यस्तो हो, म उस्तो हो हैन र, म अहिले 40 वर्ष पुगेँ, म 20 वर्ष पुगेँ, म 10 वर्ष पुगेँ हैन, म 60-80 वर्ष पुगेँ भनेर तपाईँले अहिले जुन चाहिँ तपाईँलाई लागिरहेछ तपाईँ को हो भनेर हैन, मैले तपाईँलाई सोधेँ भने तपाईँ को हो भन्दाखेरि तपाईँले के भन्छ, म हैन, म तपाईँले तपाईँको नाम परिचय गर्नुहुन्छ होला हैन, अनि त्यसपछि तपाईँ म शेर्पा हो, म तामाङ हो, म गुरुङ हो, म बाहुन हो, म छेत्री हो भनेर उहाँको तपाईँको जातहरू हैन भन्छ होला। त्यसपछि तपाईँ को हो भनेर अझै मैले खोजी गरेँ भने तपाईँ म केटा हो, म केटी हो हैन र, अनि अझै खोजी गरेँ भने चाहिँ तपाईँ को हो भनेर चाहिँ तपाईँले म डक्टर हो हैन, म कार्पेन्टर हो, म हैन जुन चाहिँ तपाईँको पेसा भनौँ न हैन, काम। तर यता म आज तपाईँहरूको सामुन्ने हैन एउटा कुरा के भन्नु चाहन्छु भन्दाखेरि हामीलाई थाहै छैन कि हामी को हो भनेर, बुझ्नु है? तपाईँ हामीलाई थाहै छैन कि हामी को हो भनेर। आजसम्म तपाईँले जुन चाहिँ लागिराखेको म यस्तो हो, म उस्तो हो भन्छ, यो सबै तपाईँ होइन, बुझ्नु भएको छ? अब जस्तो कि म तपाईँलाई एउटा उदाहरण दिन्छु। अब तपाईँले जुन चाहिँ अहिले 50-60 किलो मासु र हड्डी बोकेर आएको छ कि छैन आज यता? सबैजनाले कसै 50-60, कसैको 80-90 पनि होला हैन र, 50-60, कसैको त 10-15 किलो पनि होला हैन। अब यता 50-60 किलो मासु र हड्डी बोकेर कहाँ आइरहेछ? मासु, हड्डी, खुन, पसिना, अरू कुरा पनि धेरै छ भित्र पोको गरेर यता बोकेर आइरहेछ, बुझ्नु होइन? अब तपाईँलाई लागिरहेछ म यही हुँ, यो 50-60 किलोको मासु, हड्डी, खुन, पसिना म हुँ भनेर छ, यो तपाईँ होइन, बुझ्नु भइरहेछ? यो त तपाईँले दाल भात होइन आलु तरकारी खाएर पो यत्रो भएको त, यो त तपाईँ होइन नि, यो त तपाईँको यो भित्र कसै आलु होला, कसै होइन कसै यो कसैले अब ढेँडो खाएर होइन, सब्जी खाएर, मासु, कुखुराको मासु होइन, भैँसीको मासुले पो यत्रो ठुलो भएको थियो, यो तपाईँ होइन नि त, बुझ्नु होइन? तपाईँले यो कहाँबाट तपाईँको शरीरको तत्त्वहरू कहाँबाट आएको छ भनेर यो 20-30 वर्ष तपाईँले यस्तो खोजी गर्नु त कसै कुखुराको मासु होला होइन, कसै आलु होला, कसै चामल होला होइन, कसै मकै होला, तपाईँ भन्ने छैन यो भित्र, बुझ्नु भएन सबैले? कसै पानी होला, कुन चाहिँ गाउँको पानी खाएर होइन भित्र खुन पसिर भएको होला। शरीरभित्र तपाईँले खोज्नु गयो भने म भन्ने एउटा तत्त्व पाउँदैन तपाईँले, बुझ्नु भइरहेछ? अब यो कुरा गर्दै गर्दै तपाईँको नाम जुन चाहिँ छ है, तपाईँले भन्छ नि तपाईँ को हो भन्ने बित्तिकै तपाईँले तपाईँको नाम है, म डोल्मा हो, म दिकी हो, म होइन निमा हो, म टासी हो भन्छ नि। यो नाम त फलानाले दिएको हो नि, यो तपाईँ होइन नि।
बुझ्नु होइन? तपाईँको बुवा आमा कसै गुरुले यो नाम दिएको हो नि, यो नागरिकतामाथि जुन चाहिँ लेखेको नाम त तपाईँ होइन नि, बुझ्नु भएछ? अब यता जति हामी बसिरहेछ तपाईँहरूलाई थाहै छैन कि वास्तविकमा तपाईँ को हो भनेर, बुझ्नु भइरहेछ? अब यो बुद्ध धर्मभित्र ध्यान गर्दै, गहिरोमा ध्यान गर्दै गर्दै जाँदाखेरि होइन, अब यो खोजी खोजी गर्नुपर्छ वास्तविकमा तपाईँ को हो। यो मासु हड्डी खुन पसिना तपाईँ होइन अरे ल, नागरिकतामाथि लेखेको नाम तपाईँ होइन अरे ल, बुझ्नु भइरहेछ? अब तपाईँ को? इङ्ग्लिसमा भन्छ नि हु are you, तपाईँ को? अब तपाईँ को भन्दाखेरि चाहिँ अब अघिको कुरामा फर्केर जानुपर्छ। तपाईँ को हो? बुद्ध धातु। तपाईँ को हो भने? हो, तपाईँ बुद्ध धातु भनेको नि बुद्ध हो, बुझ्नु भएन? अब अहिले बुद्ध धातु किन भनिरहेछ भनेर चाहिँ अब तपाईँ अहिले बुद्धको बिरुवा तपाईँको बुझ्नु भएन के को बिरुवा भने? हो, बुद्धको बिरुवा। चाहे तपाईँ बुद्ध धर्म मान्नुहोस् नमान्नुहोस्, संसारको प्राणीहरू सबैको भित्र बुद्ध धातु छ। चाहे यो मान्छे होस्, कुकुर होस्, भैँसी होस्, सुँगुर होस्, सबैको मनभित्र के छ भने बुद्ध धातु सबैको प्राणीभित्र, चाहे यो होइन देवलोकको किन नहोस्, चाहे नर्कमा बसेको प्राणीहरूको मन चित्तभित्र पनि के छ भने बुद्ध धातु छ। अब तपाईँ हामी वास्तविकमा को हो? बुद्ध धातु। यो कुरा जति चाँडो तपाईँले स्वीकार गर्नु सक्यो त्यति छिटो तपाईँ दुःखबाट संसारबाट मुक्त हुन्छ तपाईँहरू, बुझ्नुभयो? तपाईँ हामी एकै जुनीमा पनि बुद्धत्व प्राप्त गर्न सक्छ। शाक्यमुनि बुद्ध, पद्मसम्भव बुद्ध होइन, डोल्मा तारा होइन, मञ्जुश्री जस्तै तपाईँ हामी सबैजना एकै जुनीमा मिलारेपा जस्तै बुद्ध पनि हुन सकिन्छ। तर कसरी बुद्ध हुन सकिन्छ भने पहिला बुझ्नु त पर्यो, पहिला तपाईँले आफू को हो भनेर चिन्नु त सक्नु पर्यो नि। अब तपाईँहरू को हो भने अब तपाईँहरू यो 50-60 किलोको मासु हड्डी खुन पसिना भित्र अन्द्र भुँडीभित्र छ नि यो महिलाहरू, यो तपाईँ हो कि तपाईँ बुद्ध धातु? ल म आज सोध्छु तपाईँहरू को हो? बुद्ध धातु, बुझ्नुभयो? अब म बुद्ध धातुको बारेमा अलिकति कुरा गर्छु। किन भन्दाखेरि अभिषेका वाङ वाङ भन्छ नि, वाङ गर्दाखेरि मैले वाङ पाएँ वाङ पाएँ भन्दाखेरि नो, मान्छेहरूले वाङ भन्दाखेरि चाहिँ एउटा फुम्पा कैलाश टाउकोमाथि राख्यो अनि अलिकति पानी होइन, यता अमृत होइन, अब कसैले अमृत अलिअलि खाने, त्यसपछि अलिअलि यो तोर्माहरू होइन छोकहरू खाने, मलाई वाङ पायो भन्छ। यो भनेको यो बाहिरीको वाङ हो। वाङलाई दुई किसिमको बुझ्नुपर्छ तपाईँले। अभिषेका भनेको बाहिरीको अभिषेका र भित्रीको अभिषेका भनेर तपाईँले बुझ्नुपर्छ। वास्तविकमा हामीले थाप्ने भनेको बाहिरको अभिषेक मात्र होइन, भित्रको अभिषेक पनि हामीले लिनु जान्नुपर्छ। बुझ्नुभयो सबैले? अब बाहिरको अभिषेक वाङ त तपाईँहरूले धेरै थापिसक्यो होला, तर मलाई जतिसम्म थाहा छ तपाईँ यता हामी जति बसिरहेछ भित्रको अभिषेक वाङ कसरी लिने भनेर कसैलाई पनि थाहा छैन, बुझ्नु होइन? अब म आज तपाईँलाई सिकाउँछु ताकि तपाईँहरू भविष्यमा गुरुहरूले अभिषेक दिँदाखेरि चाहिँ तपाईँलाई थाहा हुन्छ कि मैले भित्रको अभिषेक पनि आज मैले पाउनेछ है भनेर। अब भित्रको अभिषेक के हो राम्रो सुन्नु होला है तपाईँले। जस्तो कि आज छेपामेको वाङ हो, आज के को वाङ हो भने बुद्ध आमितायुषको, बुझ्नु होइन? अघि उहाँले भन्नुभयो नि लामो आयु, बुझ्नु होइन? लामो आयु हुनु लागि होइन, अनि बुद्ध छेपामेको अभिषेक वाङ हामीले अहिले एकछिन दिनुहुन्छ। अब एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि बाहिर यो अहिले फुम्पाहरू कैलाशहरू होइन अमृतहरू अब यतातिर होइन तपाईँले लिनुहुन्छ, यसले वास्तविकमा के भनिरहेछ भन्दाखेरि चाहिँ तपाईँको बुद्ध धातु छ कि छैन? बुद्ध धातु छ कि छैन तपाईँको चित्तभित्र? हो, यो चित्तभित्रको बुद्ध धातु नै बुद्ध अमितायस हो भनेर चाहिँ गुरुले के गर्नुहुन्छ? परिचय गर्नुहुन्छ, बुझ्यो होइन? यसलाई जोपा छिम्बुको भाषामा, महासन्धिको भाषामा चाहिँ सेमकी मोटेपा भनेर चित्तको स्वभावको दर्शन गराउँछ। यो धेरै मान्छेलाई थाहा छैन, कुरा बुझ्नु भएन? यो धेरै गम्भीर ठुलो कुरा हो। आशीर्वाद भन्ने कुरा यो बाहिरबाट माला टाउको मात्रै राखेर यो बाहिरको आशीर्वाद हो। वास्तविकमा आशीर्वाद कसरी लिनुपर्छ भनेर चाहिँ ओइ होइन, मैले अघि भने नि यो चित्तको स्वभाव, तथागत गर्भ, बुद्ध धातु, नै के हो, को हो भन्यो? बुद्ध को हो? छेपामे अमितायुस बुद्ध। कुरा बुझ्नु भएन? वाङ गर्दाखेरि चाहिँ बाहिर चाहिँ होइन फुम्पाहरू राखे, कैलाशहरू टाउकोमाथि राख्यो भए पनि वास्तविकमा के भनिरहेछ गुरुले भन्यो भने चाहिँ होइन, तपाईँ नै को हो भने, तपाईँ नै को हो भन्छ, बुद्ध हो भनेको हुन्छ। त्यति बेला अभिषेक भनेको के हो? वाङ भन्छ नि। वाङ भनेको पहिला पहिला के हुन्थ्यो भन्दाखेरि जस्तो राजाले, बुझ्नु होइन, राजाले आफ्नो छोरालाई, राजाको के भन्छ यसलाई, गद्दी भन्छ, के भन्छ हो, गद्दीमाथि, जस्तो कि राजाले अब आफ्नो छोरालाई राजाको गद्दीमाथि राखेर होइन, अनि राजा यो के भन्छ अब मुकुटहरू होइन लगाएर, अब यसले के भन्नु खोजिरहेछ? अब आजदेखि तपाईँ राजकुमार नै के भयो, आजदेखि नै तपाईँ राजा भयो भनेर यो के दिइरहेछ? अभिषेक दिइरहेछ। कुरा बुझ्नु भएछ? अब गुरुहरूले जब अभिषेक दिँदाखेरि तपाईँले यो राम्रो सुनेर बुझ्नु होला है, ठुलो उमेर सानो उमेर सबैले, ताकि तपाईँले जिन्दगीभर काम लाग्छ। अनि कहिले कहिले दुई तिनवटा शब्दले पनि जिन्दगी, तपाईँको जिन्दगी होइन, यो के भन्छ, के भन्छ यसलाई, काया पल्टिन्छ। बुझ्नु भएन? एउटा सानो कुराले पनि काया पल्टिन्छ तपाईँको जिन्दगीमा। बुद्ध धर्मलाई गम्भीर गहिरो रूपमा बुझ्न सकिन्छ। जस्तो कि आज अमितायस, बुद्ध अमितायस छेपामेको वाङ अभिषेक दिँदाखेरि चाहिँ यो बाहिरको वाङ त तपाईँले देखिहाल्छ होइन, तर वास्तविकमा तपाईँले भित्रबाट आफूले भावना के गर्नुपर्छ, आफूले के बुझ्नुपर्छ भन्यो भने चाहिँ मेरो भित्रको अघि बुद्ध धातु थियो कि थिएन, बुद्धको बिरुवा थियो कि थिएन? हो, यो बुद्धको बिरुवा चाहिँ के भयो? बिरुवा जस्तो कि मैले मकैको बिरुवा रोपेँ अरे होइन, स्याउको बिरुवा रोपेँ अरे, अब रोपिसकेर यो बिस्तारै के हुन्छ? स्याउको बिरुवा रोपेर के हुन्छ? के हुन्छ? बढ्छ। बढिसकेर के हुन्छ? स्याउको फल दिन्छ कि दिन्न? बिरुवै दिन्छ कि फल दिन्छ? फल दिन्छ कि दिन्न? हो, यो कुरालाई तपाईँले बुझ्नु होला। जस्तो कि मैले सुन्तलाको बिरुवा रोपेँ अरे होइन, अब रोपेर यो होइन यसलाई पानी हाल्यो अरे होइन, यसलाई मजाले यो के भन्छ माटोमा होइन यो राख्दाखेरि भोलि यो सुन्तलाको बिरुवा भोलि के भएर आउँछ? सुन्तलाको फल भएर आउँछ, हो कि होइन भन्नु ल होइन? अब यो कुरा तपाईँले बुझ्नुपर्छ। अभिषेक भनेको चाहिँ तपाईँ यता जतिजना बसिरहेछ, चाहे आज पहिलोचोटि बुद्ध यो हाम्रो प्रवचन सुनेको होस्, जे होस्, तपाईँ हामी सब, मैले भने नि यता मान्छे भने छैन, छ लोक, देवलोक होइन, आसुर लोकदेखि लिएर मानव लोक, तल गएर प्रेत लोक, पशु पक्षी लोक होइन, नर्क लोकसम्मको सबैको मन चित्तभित्र के छ? बुद्ध धातु छ। बुद्ध धातु भनेको के हो भने, बुद्ध धातु भनेको के हो भने, बुद्ध धातु के हो भने बुद्ध हुनेको के हो? बिरुवा हो। के हो भने अघि मैले सुन्तलाको बिरुवा भनेको भन्न, एप्पलको होइन बिरुवा भनेको भन्न, स्याउको बिरुवा। बुद्ध धातु भनेको के को बिरुवा भने बुद्ध हुने बुद्धको बिरुवा हो। बुझ्नु होइन? अब राम्रो सुन्नु होला है, अभिषेक दिँदाखेरि चाहिँ के भयो? यो बिरुवा चाहिँ के भयो? के भएर आयो? फल भएर आयो। कस्तो खालको फल भएर आयो भन्नुहोस् ल। अब जस्तो कि आज हामीले अमितायस, बुद्ध अमितायसको अभिषेक दिनु गइरहेछ। अब बुद्ध अमितायसको अभिषेक दिँदाखेरि तपाईँको भित्र चित्तभित्र मनभित्र भएको बुद्ध धातु बिरुवा चाहिँ अभिषेकले के गरिदियो? अभिषेकले यो बुद्ध धातु के भयो? फल भएर के को फल भयो? बुद्ध अमितायसको फल भयो। बुझ्नु भएन तपाईँले? तपाईँहरूले के भावना गर्नुपर्छ? तपाईँहरूले अहिले होइन गुरुले भुम्पा यस्तो होइन कैलाश टाउको माथि राख्ने, अमृत तपाईँले लिने होइन, छेरी लिँदाखेरि तपाईँले भित्रीको अभिषेक लिनु जान्नुपर्छ। भित्री अभिषेक कसो लिने भन्दाखेरि चाहिँ तपाईँले एउटा भावना के गर्नुपर्छ, के सोच्नुपर्छ, के कल्पना गर्नुपर्छ भने चाहिँ तपाईँको भित्र चित्तभित्र मनभित्र एउटा उज्यालो एउटा प्रकाशको एउटा बुद्ध धातु बिरुवा छ, बुझ्नु होइन? अब अभिषेक लिँदा चाहिँ यो बिरुवा के भएर गयो? ठुलो हुँदै हुँदै के भयो? फल भएर गयो। फल के को फल भयो? आज के को फल हुन्छ? बुद्ध अमितायस भन्दाखेरि तपाईँ हामी सबैजना अहिले अभिषेक लिँदाखेरि चाहिँ म बुद्ध अमितायस भयो भन्ने सोच्नुपर्छ। म भन्दाखेरि फेरि यो मासु हड्डी बुद्ध भयो भनेको होइन, फेरि गलत फ्यामिली नलिनु होला, बुझ्नु होइन? मासु हड्डी खुन पसिना त बुद्ध हुन सक्दैन नि, बुझ्नु होइन? तपाईँको मनभित्र अघि चित्तभित्र के थियो? बुद्ध धातु थियो कि थिएन? हो, यो बुद्ध धातु चाहिँ ठुलो भएर चाहिँ यो प्रकाश चाहिँ ठुलो हुँदै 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 गएर चाहिँ अनि बुद्ध अमितायस रातो होइन, चम्किएको होइन, पारदर्शक, यो इन्द्रेणी हुन्छ नि, इन्द्रेणी जस्तै गरेर ठुलो, मतलब अहिले यो अमिताभ बुद्ध जस्तै होइन, तर यो के भन्छ यो लामो आयुको कैलाश होइन समाति राखेको र अनि यता माथि होइन शम्भुका कायाको मुकुट लगाइराखेको, बुझ्नु होइन, रातो शरीरको चाहिँ अनि तपाईँहरू भयो भनेर चाहिँ यो भावना गर्नु सक्यो भने चाहिँ तपाईँले भित्रीको अभिषेक पनि के हो पायो। बुझ्नुभयो कि भएन सबैले? बाहिरको अभिषेक त पायो पायो होइन, तर भित्रको अभिषेक पनि के भयो अब पायो। सबैले बुझ्नुभयो? एउटै कुरा जस्तो मानौ मैले आज तपाईँहरूलाई मञ्जुश्रीको अभिषेक दिइरहेको छ अरे। कसको अभिषेक भन्यो? मञ्जुश्रीको अभिषेक अथवा वाङ दिइरहेको छ अरे। अथवा ल मानौँ आज हामीले डोल्माको वाङ होइन, तारादेवीको वाङ दिइरहेको छ अरे। अथवा मानौँ हामीले आज होइन अमिताभाको होपामेको वाङ दिइरहेछ, अथवा चेन्द्रेजीको हुन्छ नि अवलोकितेश्वरको वाङ दिइरहेछ अरे। अब उपाय सेम हो, सेम उपाय, बुझ्नु होइन? तपाईँहरूले गुरुले आज ल अवलोकितेश्वरको अभिषेक दिइरहेछ भने चाहिँ तपाईँहरू जानुहुन्छ कि हुँदैन? जान्छ होइन। अनि बाहिर अब गुरुले ल अब सबैजना लाइन गरेर बस्छ अभिषेक होइन दिन्छु भन्दाखेरि अब तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ आजदेखि नै जुनै गुरु आउनुभयो अथवा तपाईँले जुनै गुरुबाट जुनै अभिषेक वाङ लिँदाखेरि चाहिँ अब तपाईँले म आज चाहिँ बाहिरको वाङ मात्रै होइन, मैले त आजसम्म बाहिरको वाङ त धेरै लिएँ, बुझ्नु होइन, म भित्रको वाङ लिन जान्छु भनेर चाहिँ अब चाहिँ सोच्नुपर्ने हुन्छ तपाईँहरूले। बुझ्नुभयो सबैले? बुझिरहेछ तपाईँले कि टाउको मात्रै हलाइरहेछ होइन? अब ए बुझेन भने एकछिनतिर तपाईँले मलाई सोध्नु होला, म तपाईँहरूलाई उत्तर दिन्छु होइन। यो धेरै गम्भीर कुरा हो। तपाईँले यो कुरालाई बुझ्यो भने तपाईँ एकै जुनीमा बुद्धत्व प्राप्त हुन सकिन्छ। म एउटा कुरा भन्छु, तपाईँहरूले बाहिरको अभिषेक बुझ्नु होइन, बाहिरको अभिषेक थापेर लिएर तपाईँले मानौँ होइन 100 किलो पुण्य कमायो अरे। कति किलो पुण्य भने 100 किलो गेवा अथवा पुण्य कमायो अरे तपाईँले, बुझ्नु होइन? यो सँगै सँगै तपाईँले 100 किलो पाप शोधन भयो अरे। पाप तपाईँले 100 किलो पाप तपाईँको अर्धचेतनाबाट के भयो अरे? शोधन भयो अरे, बुझ्नु होइन? सफा भयो अरे। ल बाहिरीको अभिषेक है, राम्रो सुन्नु होला तपाईँले। बाहिरीको अभिषेक थापेर 100 किलो पुण्य कमायो, साथै साथ 100 किलो पाप के भयो? शोधन भयो, सफा भयो। बुझ्नु भएको छ? अब राम्रो सुन्नु होला तपाईँले। अब तपाईँहरूले अब अभिषेक मलाई त आज गुरुले होइन छोगल रिम्पोछे गुरुले बाहिरको अभिषेक त थाप्नु त सिकायो सिकायो, भित्रीको अभिषेक पनि कसरी लिनुपर्छ भनेर मैले आज के हो मैले बुझेँ। अब म भित्रीको अभिषेक पनि लिन्छु भनेर तपाईँले जब अभिषेक लिनु जानुहुन्छ, म तपाईँलाई होइन 100% ग्यारेन्टीको साथ भन्न सक्छु। ग्यारेन्टी भनेर थाहा छैन, पहिला पहिला जापानको सामानहरू किन्दा ग्यारेन्टी पाउँछ नि होइन, म आज तपाईँलाई ग्यारेन्टी दिन्छु, बुझ्नु होइन? तपाईँले भित्रीको अभिषेकको अलिकति भावना गरेर भित्रको अभिषेक पनि लिनु कोसिस गरेर भित्रको अभिषेक पायो भने चाहिँ अघि 100 किलो त पुण्य र 100 किलो पाप त सफा भयो भयो नि, त्यसको माथि 1 टन, कति टन भने 1 टन भनेको 1000 किलोको कुरा गरिरहेको छु मैले यता, 10 गुणा 1 टन पुण्य तपाईँले कमाउँछ, बुझ्नु होइन? 1 टन 1000 किलो पाप के हुन्छ? शोधन हुन्छ। तपाईँले भित्रको अभिषेक लिन जान्यो भने चाहिँ बुझ्नुभयो कति ठुलो कुरा हो रहेछ, हो कि होइन भन्नु ल? अभिषेक त तपाईँहरूले थाप्नु जानै परिहाल्यो। तपाईँले अब 100 किलो मात्रै चाहियो कि 100 हजार किलो पुण्य चाहियो? ल तपाईँहरूले भन्नु ल, 100 किलो मात्रै चाहियो कि 100 यो के भन्छ यो 1000 किलो पुण्य चाहियो? तपाईँले कुन चाहिँ चाहियो? 1000 किलो चाहियो कि चाहिएन?
तपाईहरुले 100 किलो मात्रै पाप शोधन होस्, सफा होस् भनेर चाहनुहुन्छ कि वाङ थाप्दाखेरि, अभिषेक थाप्दाखेरि हैन 1000 किलो पापै हैन 1 टन पाप नै सफाइ होस् भनेर चाहनुहुन्छ तपाईले? 1000 किलो नि, बुझ्नु हैन? अब तपाईले सुन्नु होला, बुझ्नु हैन? वाङ थापिसकेर हैन जुनै जस्तै वाङ थापे भयो भने तपाईले मैले अघि भने 100 किलो पुण्य कमाउनुहुन्छ र 100 किलो पाप शोधन हुन्छै हुन्छ हैन। अब यो पापहरू शोधन भएन भने तपाईको घरमा बुझ्नु हैन रोग बिमार हुने, बुझ्नु हैन, व्यापारमा समस्या हुने, छोराछोरीलाई समस्या हुने, बुवा आमालाई समस्या हुने, किसिम किसिमको विघ्न बाधाहरू आउँछ। यो पाप भन्ने बुझ्नु हैन, पाप भनेको तपाईले यो के भन्छ अरूबाट ऋण लिएको जस्तै हो। ब्याङ्कबाट ऋण लियो भने यो ऋण त तिरेन भने ब्याङ्कले के गरिदिन्छ, तपाईँको जग्गै खाइदिन्छ कि होइन, घर बिल्डिङै खाइदिन्छ, बुझ्नु होइन? तपाईँ बाटोमा सुत्नुपर्ने हुन्छ। पाप भनेको त्यस्तै हो। पापले तपाईँको भित्र बिस्तारै बिस्तारै तपाईँको घरको सुख होइन, छोराछोरीको सुख, बुवा आमाको सुख, तपाईँको यो शरीरको स्वास्थ्यहरू सबै के गरिदिन्छ, खाइदिन्छ पापले, बुझ्नु होइन? त्यसले गर्दाखेरि पाप शोधन जति सक्दो गर्नुपर्छ। अभिषेक लिएर होइन, मैले भने अभिषेक लिनु, वाङ लिनु भनेको सबभन्दा ठुलो कुरा भनेको पाप शोधन गर्नुपर्ने हो, बुझ्नु होइन? यसले गर्दाखेरि अब तपाईँहरू आजदेखि नै चाहिँ बाहिरीको वाङ अभिषेक मात्रै होइन, भित्रको अभिषेक पनि लिने कोसिस गर्ने। उपाय धेरै सजिलो छ, यति टाउको दुख्ने तपाईँले नबुझ्ने त मैले भनेन नि होइन। एक दुईवटा कुरा तपाईँले मनमा राख्नु होला। एउटा कुरा के मनमा राख्नु भन्दाखेरि चाहिँ मेरो भित्र के छ भने, तपाईँको भित्र के छ भने बुद्ध धातु। बुद्ध धातु के हो भने मैले बुद्ध हुनेको के हो, बिरुवा हो। यो कुरालाई तपाईँले के गर्ने मनमा राख्नु होला होइन। यो भित्रीको अभिषेक लिँदाखेरि अब जब तपाईँले अभिषेक लिनुहुन्छ अनि यो भित्रको बुद्ध धातु बिरुवा चाहिँ के भएर गयो, के भएर गयो, फल दिनु गइरहेछ, बुझ्नु होइन? जस्तो कि बुद्ध अमितायसको अभिषेक लिँदाखेरि यो बुद्ध धातु के भएर गयो, बुद्ध अमितायसको फल भएर गयो। तपाईँ नै बुद्ध अमितायस भयो भनेर भावना गर्नुपर्ने हुन्छ। अब तपाईँले अवलोकितेश्वर चेन्रेजीको वाङ थाप्नु गयो अरे, बुझ्नु होइन? अब के सोच्नुपर्छ तपाईँले भित्रीको वाङ लिनु लागि के सोच्नुपर्छ, मेरो भित्र के छ, बुद्ध धातु छ होइन। अब मैले वाङ अभिषेक गुरुबाट लिँदाखेरि मैले के सोच्नु पर्यो, यो बुद्ध धातु चाहिँ के भएर गयो होइन, ठुलो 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 हुँदै गएर फल भयो। कुन चाहिँ फल भयो? जस्तो कि चेन्द्रेजीको वाङ अवलोकितेश्वरको वाङ लिँदाखेरि अभिषेक लिँदाखेरि चाहिँ यो के भयो, कुन चाहिँ फल भएर गयो, फक्पा चेन्द्रेजी होइन, अवलोकितेश्वर भयो, आफू भयो भनेर सोच्नु पर्यो, फेरि अरू भयो होइन, को भयो, आफू स्वयं नै अमिताभ भयो, आफू स्वयं नै के हो, अवलोकितेश्वर भयो, आफू स्वयं नै पद्मसम्भव भयो भनेर सोच्नुपर्ने हुन्छ। यो हो यही यता मिलारेपादेखि लिएर गुरु रिम्पोछेदेखि लिएर होइन पद्मसम्भवदेखि लिएर सबैजना एकै जुनीमा बुद्धत्व प्राप्त भएको हो। कति जुनीमा भने हो। अब हाम्रो यता वज्रयानमा चाहिँ हाम्रो वज्रयानको एउटा खुबी के छ भन्दाखेरि तपाईँ हामी सबैजना एकै जुनीमा बुद्ध हुन सकिन्छ, बुझ्नुभयो? अब एकै जुनीमा बुद्ध कसरी हुन्छ भनेर सोच्छ होला मान्छेहरूले, बुझ्नु होइन? अब उपाय भनेको धेरै सजिलो, अघि मैले भन्ने दुईटा कुरालाई मनमा राख्ने हो। एउटा कुरा के हो रहेछ, आफूभित्र के छ रहेछ, बुद्ध हुने बिरुवा त छ नि। जस्तो घरमा तपाईँको घरमा होइन मकैको बिरुवा छ भने त अब तपाईँको आँगनमा मकै हाल्यो भने त मकै त आउँछ नि, हो कि होइन भन्नु त? अब तपाईँको चित्तभित्र मनभित्र बुद्ध धातु बुद्धको बिरुवा छ भने त अब ढिलो चाँडोको कुरा मात्रै हो नि होइन र? यसलाई अलिकति घाम दिने पानी दिने होइन र, अनि के हुन्छ, उम्रिहाल्यो होइन, भोलि मकै आउँछ होइन, स्याउ आउँछ, सुन्तला आउँछ होइन। अब इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि तपाईँहरूले यो एउटा कुरा बुझ्नुपर्छ। अब तपाईँ कुन चाहिँ बुद्ध हुने भनेर यो पनि भार पर्छ तपाईँले, बुझ्नु होइन? बुद्धको बिरुवा त छ, सबैकोमा छ कि छैन? तपाईँहरू यो 50 60 80 90 किलोको मासु हड्डी खुन पसिना अन्दर भुँडीभित्रको मैला हो होइन, दिसा पिसाब हो कि तपाईँहरू सबैजना बुद्ध धातु हो?
को हो भन्यो? बुझ्नु भएन? हो, बुद्ध धातु भने के हो भन्यो? हो, बुद्ध हुने के हो? बिरुवा हो। सबैले बुझ्नु भएन?